वर्षको उमेरसम्म मेरो बाउले मलाई सेक्सुअली अब्युज गरेको थियो। बाउको नाम तुलसीराम, तुलसीराम कँडेल, बुटवलमा बस्छ, प्रगति चोकमा। नामको हरकत, उसले मलाई सेक्सुअली अब्युजको नाममा सबै गर्यो, अपार्ट फ्रम एउटा कुरा, कम्प्लिटली रेप गरेन, the last stage मात्रै बाँकी राख्यो, तर अरू सबै गर्यो। म सानी थिएँ, मलाई डर लाग्थ्यो, मलाई बाबुआमाको माया के हो भन्ने थाहा थिएन, मैले डिफ्रेन्सिएट गर्न सक्थिनँ के राम्रो के नराम्रो। कहिले हिउँ परिरहेको थियो, मलाई याद छ, मैले यसो हिउँ हेरेर बसिरहेको थिएँ अनि एक दिन मेरो माथि आयो, ठेमन ठोकुर मलाई छुन थाल्यो अनि उसको प्राइभेट पार्ट्स मेरो प्राइभेट पार्ट्समा प्रेस गर्थ्यो। फिल भयो भन्थ्यो, के हो त्यो थाहा छ भन्थ्यो, छुन्यो भन्थ्यो। अनि एक दिन उसले मलाई प्रेग्नेन्ट कसरी हुन्छ थाहा छ, बच्चा कसरी जन्मिन्छ थाहा छ, बच्चा बनाइदिउँ, बच्चा सिकाइदिउँ, त्यस्तो त्यस्तो भन्न थाल्यो। अनि मलाई नाइ, म अभियसली म त्यतिखेर 9 वर्षको थिएँ, मलाई अलिअलि याद त हुन्छ, अलिअलि थाहा त हुन्छ कि यो नराम्रो हो, यो ब्याड हो, यो हुन हुँदैन भनेर, तर कसरी स्पिक आउट गर्ने, कसलाई स्पिक आउट गर्ने, मम्मीलाई भन्यो भने म स्ट्रङ इनफ थिएन। अनि मेरो भुइँमा आउँथ्यो, छोरीलाई म सुताउँछु भन्थ्यो। अनि अभियसली टचिङ त दिनदिनै, oh my, like every single day, उसको हात कहाँ कहाँ हुने, कहाँ कहाँ छिर्ने। उसले लाइट, फोनको लाइट, त्यतिखेर Samsung first touch screen phone आएको थियो त्यतिखेर, लाइट बालेर तल गएर हेर्ने के हुँदो रहेछ, माया गरिदिने त्यहाँ तल, के के घुसारिदिने, औँला मात्रै होइन, घरि जिब्रो, घरि के, घरि के, घरि पेन, घरि के, त्यस्तो त्यस्तो गर्थ्यो। अभियसली दुख्न त दुख्थ्यो भोलिपल्ट, भन्ने कसरी, त्यो त एभ्रिडेको कुरै थियो। अब सँगै सँगै नुहाउँथ्यो, नुहाइदिन्थ्यो मलाई। अनि म ठुली हुँदै गएँ, म 11-12 वर्ष हुँदै गएँ मेरो। अनि म नुहाउँदाखेरि पनि भित्र आउने, म नुहाइदिन्छु भने, मैले मिचिदिन्छु भने, यो गर्ने, अभियसली बाहना। अनि मैले भन्थेँ होइन म आफै नुहाउन सक्छु, म।